गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अन्त यहाँ आमा चाहिँ अब नानीलाई खाजा बनाइदिनु आँटेको छ हो। अन्त आमा चाहिँ यहाँनिर मोमो पकाइदिँदैछ, पर बढीलाई लगाइदिने अरे। सो म चाहिँ गेट रेडी भएर चाहिँ आइसकेको छु है, खाजासाजा खाएर बिहानको नानीलाई पनि खिलाएँ है। अन्त अब चाहिँ मेरो यहाँ साथी लगिरहेको छु हो, एकदम बोक्नु हो, भाउजूलाई लगेको नि त सक्दिनँ। अन्त अब चाहिँ तल गएर सामानहरू लिएर आएर चाहिँ अब घुम्नु पर्ने हुन्छ। खै पानी आएरै हरेस भइरहेको छ मलाई चाहिँ यो पानी आएर। त्यसपछि अब म चाहिँ यहाँ दोकान जाँदैछु है। अन्त अब के के हुन्छ, मान्छे बिग्रिनेहरू लिएर आउनु पर्ने हो कि
सप्रिने ल्याउने हो कि
सप्रिने लिएर आउनु पर्ने हो कि बिग्रिने लिएर लिभर फुट्ने हो कि के लिएर आउनु पर्ने हो।
लिभर फुटाउने हो
सो म चाहिँ त्यहाँ जाँदैछु दोकान। अन्त अब तपाईँहरूलाई अहिले म देखाउँछु कहाँ कहाँ जान्छु हो, त्यहाँ त्यहाँकै भ्लगहरू गर्छु है। अन्त अब पानी झरीमा नानीसँग सामान बोक्नु हो, घाम लाग्ने त हो नि पानी आएर त, त्यहाँ त घाम लागेको भए त मजाले आरामले घुम्नुहुन्थ्यो नि।
होला।
पानी त छाता पोड्नु कि सामान पो बोक्नु कि हो, त्यो भइरहेको छ। अनि मार्गी पनि यहाँनिर हल्का अलिक त जाति भएको जस्तो भइरहेको थियो हिजो फेरि गाडीमा हो। ल छाता पनि नल्याएछु, अहिले पानी आयो भने त भाउजू बोक्नु त यो।
होस्, पर्दैन पर्दैन।
अन्त सो अब जाँदैछु, अन्त हेर्दै गर्नु होला है। मेरो हिजोको भ्लग पनि छ है। यहाँ चाहिँ अब फेरि हाल्नै उयस हुन्छ नि त हौ, वाइफाईले अब छिटो हुन्छ, घरमा त वाइफाईतिर अब छिटो हुन्छ, यहाँ त अब एक त नेट ढिलो चल्छ हो। त्यसपछि वाइफाई के भन्नु बताउँदैछु म त, वाइफाई भन्दैछु वाइफाईलाई। अन्त यहाँ दादाकोमा चाहिँ थियो हो, टाइम पाएछु भने चाहिँ हाल्छु, नभए चाहिँ अब यो पनि पेन्डिङमै हुन्छ। त्यहाँपछि उता गएर फटाफट हाल्नेछु, ढिलै भए पनि के गर्नु है, त्यस्तै छ, बुझिदिनुहोस् होला। यहाँ चाहिँ मन्दिर छ नि त, यहाँ चाहिँ अन्त त्यस्तै दुःख सुख भए पनि तपाईँले हेरिदिनुहुन्छ भन्ने आशा गर्छु है भन्दै। अन्त अब म चाहिँ दोकानतिर लागेको, अन्त त्यही हो अब। अन्त दोकान गएर आएर चाहिँ घुम्छु हो। अन्त अब यो फुपूहरूकोमा मोमोज ल्याइदिएको अरे, मोमोज। अब चाहिँ स्टार्ट।
यस्तो यस्तो
ए सेम छ, पुदिनाकै छ, पुदिनाको। त्यसमा 20 रुपियाँ थप्नुपर्छ होला।
20 रुपियाँ थप्नुपर्छ, 150।
सो अब म चाहिँ लाग्ने हो, यहाँ फुपूहरूमा बसिरहेको छु हो। फुपू पोचा लगाउँदै रहेछ।
चुप ल।
फुपू कागज ल्याइन त, बेच नबेटा त पनि हुन्छ होला हौ यो दिँदाखेरि है। म चाहिँ रेडी भइसकेँ, तलबाट आएर पनि हो रेडी भइसकेको छु। अन्त अब म चाहिँ घुम्नु स्टार्ट गरेको। मेरो आजको छ कुर्ता यहाँनिर अहिले फोटो खिच्दा देख्नुहुन्छ होला। ए अन्त नानीलाई पनि रेडी गरिसकेको छु। अब आमालाई ढोकेर चाहिँ अब घरमा लाएर जेठाबाटकोमा, त्यहाँपछि माइलाबाट साइलाबाट, त्यहाँपछि दादाहरूकोतिर जाने। नानीलाई म देखाउँछु त तपाईँहरूलाई। अघि नै तलबाट आएर आधी सामान त्यहाँ छोडेको छु, अब आधी यहाँ लिएको छु हो। अन्त अब आमालाई ढोकिहाल्छु। भाँच्यो।
गरेको छ होइन, छुनु पर्दैन होइन।
नानी ढोका भइसक्यो। ल अब टिका लगाउनु जाने हामी चाहिँ राख्नु होला आमा। स्टार्ट गरेको हामी चाहिँ। ल आमा ढोकिसक्यो। नानी भइसक्यो ढोक। आमा चाहिँ यस्तो खाँदैन, तर पनि अब राखिदिएको है, पाहुनाहरू आउँदा त हुन्छ नि त होइन आमा। अन्त भनेर चाहिँ नभए त आमाले जुसहरू दिनुहुन्थ्यो कि, तर के गर्नु त्यस्तो खान्छ भनेर नसोच्नु होला। ए
यो।
अब टिका लगाउनु, हामीले टिका लगाउनु स्टार्ट। ह्याङ्की पनि बोक्नुपर्छ नानी। उयो दिनु न आमा।
आशीर्वाद के दिनु अब, राम्रोसँगले गरी खानु, ज्वाइँसँग बाजेर जुझेर यहाँ खबर तबर नल्याउनु।
जयलाई पनि के भन्नु, जयलाई पनि धेरै धेरै आशीर्वाद छ अरे।
ज्वाइँलाई पनि आशीर्वाद छ, दसैँको बडा दसैँको छोरी ज्वाइँलाई नातिनीलाई आशीर्वाद यहाँबाट राम्रोसँगले ज्ञानी हुनु, राम्रो पढ्नु, बाजे बोजू आमा बाउको नाक राखेर गरी खाने हुनु ल।
हुन्छ हुन्छ भन्नु।
कुन चाहिँ बनायो
ए कन्फ्युज हुँदैछ है आमा, कडक दिएको होला कि। ल
नानीलाई दिनुहोस्, यहाँ ढोक गर्नुहोस्, अब यहाँ झर्नुहोस्।
अब यहाँ ढोकाउनु पर्यो।
भुइँसरी ढोक एकदम राईको त्यो दस्तुर।
ल एकदम देखाउने यहाँ ढोकेको एकदम भुइँतिर।
नानी
नानी ढोका,
भुइँसरी जिउवा भुइँसरी र यो आम
उसको पैसै हेरिँदैछ हौ।
जिउवा गर्ने यहाँ नानीको यहाँ अब
त्यो हालिदिनु ल। मेरो चाहिँ कहाँ हाल्नु?
है यो फुल यहाँ कानमा सिर्नुपर्छ आशीर्वादको।
अब हामी जानुपर्छ जेठा बडाकोमा।
जेठाबाट जानु चाहिँ कि माइलाबाट
अब सुरु सुरु गइहाल्ने अब चाहिँ अनि माइला बडा। ल अब आमाले लगाइदिइसक्नुभयो। अब खाना पनि परै छ हाम्रो त फेरि। अब चाहिँ म यहाँ फुपूकोमा गएको हो। यहाँ फुपूकोमा अब टिका लाउनु, यहाँ फुपूले रेडी गर्दैछ हामीलाई। अब ढोकौली फुपूले चाहिँ यस्तोहरू खाँदैन रम्बीहरू, त्यही भएर यहाँ जुस ल्याइदिएको छु। त्यो पनि किन ल्याइदिएको भन्दैछ यहाँ फुपूले हो, तर पनि कहाँ खाली हात आउनु हो।
के
फुपूकोमा थाल लिएर आउँछु।
किन लिएको है जुसहरू पनि पर बडीकोमा
कहाँ जानु तपाईँ? सुनन्दा दाको मामा अहिले 12 बजी आउनु अरे खाना त्यहीँ अरे।
होइन। सुजनी भाउजू बेलुका आएको कि सुतेको थिएँ कि गएको थिएन, म त जादु नै लाग्यो।
हो र?
ल ल
ल नानी ढोका फुपू। ल टिका
टिकी लाउनु पर्छ नि।
ए
आशीर्वाद राम्रो गरेर खानु, नबात्नु नजुत्नु, सासु ससुरा मनाएर खानु।
ज्वाइँलाई पनि यहीँबाट दिनु आशीर्वाद।
ज्वाइँलाई सम्झिरहेछु। परदेशमा राम्रो गरी खानु, प्रमोसन बढोस्,
ज्वाइँ है यहाँ हेर्छ नि ज्वाइँले,
प्रमोसन छिटो छिटो बढोस्, सन्चो सुबिस्ता बसोस्, कमाइ धन्दा राम्रो गरोस्, ऱ्याङ्क बढोस्।
बढोस् है।
अरू फुपूबाटका आशीर्वाद के छ, यति नै हो।
यति नै हो है।
सन्चो सुबिस्ता मेरो नातिनी डल्लु भाग्यमानी हुनु, छिटो छिटो बन्नु,
हाम्रो पनि 2 वर्षमा मात्रै भएको है फुपू टिका लाउनु। 2 वर्ष अगाडि बडा खसेको थियो, त्यहाँपछि भाइ खसेको थियो हो।
योभन्दा बाठी हुनु, नाच्नु, धेरै पढ्नु। ल सबै त्यही हो नि, पारी पनि त्यही होइन, बडा लु राम्रो नाच्नु, ज्ञानी हुनु, बुझकी हुनु, ल छुची नहुनु।
हुन्छ हुन्छ भन्नु न। यहाँ केले कोतारिहालेको कि केले कोतारे बाबु?
ल खै
चिन्माइले कसलाई? अघि एक थप्पड दिँदै थियो नि त उसलाई, यहाँनिर उसले के गरिदिँदै थियो।
होला त्यसले पनि कोतार्छ नि, उस्तै उस्तो छ।
हामी चाहिँ अब फुपूकोमा पनि लगाइसकेँ। अब यहाँ आउँदैछु जेठा बडाहरूकोमा। कोसेली बोकेर हामी आयौँ भन न, आयौँ है हामी त बोजू भन, बोजू आयौँ है हामी त भन न। उफ अगाडि अगाडि बोजू भन, बोजू हामी आयौँ। लु बडा
ए
ढोका बाजुलाई ढोका मानि, ढोकी ढोकी बाजुलाई ढोकी।
आयो आयो।
ल हाम्रो बडी जेठी बडी।
अस्ति पनि आएको त्यस्तै गएछ।
ए बोजूलाई ढोक्यौ? ढोका बोजूलाई ढोका, ढोकी ढोकी।
भाग्यमानी कसले लगाइदियो टिका?
आमा घरमा यहाँ बडाहरूलाई पनि ढोकिसकेको छु हो।
तिमी एकछिन आएर गयो भन्छ, नानी पनि थियो।
अब हामी चाहिँ यहाँ टिका लाउनु रेडी बडाले। मेरो भिडियो चाहिँ फेरि यहाँ के भएछ,
ल
किस्टहरू पनि घुमिसकेको हिजै?
सक्यो। ऊ चाहिँ बाजेकोमा जान्छु भन्छ, गयो सुसनको बाउकोमा
ए गएनस्?
जान्छु भन्छ, त्यहाँ त कोही चाहिँ जाँदैन, को आयो अब?
अब अहिले चाहिँ हामी गएको यहाँ
त्यो मेरो फुलहरूको पनि खिचिदिएँ।
माइला बडाकोमा, अघि जेठा बडाकोमा गएर पनि आयो हो। अब माइला बडाकोमा गएको, माइला बडाकोमा खाना पनि त्यही छ।
हामीले ननिका
यताबाट पनि नानी, यताबाट। यहाँ आमा चाहिँ श्रावस्ती बोकेर यहाँनिर माम खाँदै। अब हामी चाहिँ टिका लाउनु माइला बडाकोमा गएको, त्यहाँपछि साइला बडा छ, दादाहरूकोमा जानु छ हो।
चिप्ले चाहिँ यहाँ छ है।
सो अब हामी चाहिँ त्यहाँ जाँदैछ।
अब यहाँ माइला बडाकोमा दादा खाना खाँदैछ, बडा यहाँ हुनुहुन्छ। ल
एकछिन बहिनीलाई राखेँ यहाँ मैले यहाँ
अब यहाँनिर अब ढोकिहाल्छु पहिला चाहिँ।
एकछिन न
यहाँ हाम्रो भाउजू एकदम के गर्दैछ भाउजू?
खाँदा नानी यहाँ बट्टा पकाउनेको
बट्टा एकदम यहाँनिर।
टेबल अगाडि
फर्स्टको त भएन होला, तिमी आफै बाइक भयो।
लामो आयु होस्, गरी खानु मुखमा सरस्वती, झाँसीको रानी जस्तो सरस्वती, लामो आयु जीवन बिताउन लामो आवाज आउने जाने ल नापको ल ल आज दुर्गा नौदुर्गा भवानीको दशैंमा टिका।
सदा जिन्दगीभर सुहागन रहनु, एकदम राम्रो गरी खानु। म हिजो नयाँ मान्छे
खायो आलु खायो
ल जयन्ती काली कपाली भद्रकाली कपालिका दुर्गा चौमा
नातिनीको ठुली बाँच्यौँ भने त अर्को कुरा
भोलि पछि हामीहरू पनि यसरी आउँछ होला टिका लाउनु, हामीहरू पनि यसरी आउँछ होला टिका लाउनु।
शिवरात्रि अमावस्या नमोस्तुते सदा नमोस्तुते। लामो आयु सरविद्या अमर पाउन आमा बाउको सेवा गर्ने, बाजेबोजूको सेवा गर्ने।
नभए
ल ल।
चुडी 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 हुन्छ।
म चाहिँ खाइपी गरेर अब जानु लागेको हो। झोला देखिन त, झोला साइला बडाकोमा जाउँ भनेको त पानी पर्दैछ। हजुर उहाँको गनगन। यहाँ आयौँ अब हामी यहाँ दादाहरूकोमा, यता दादाकोमा तेस्री घर भयो हामी हिँडेको। पानी झरेर म त हाँस उठेर म नपुग्छु। आउनु न मेसीको, आउनु न, धोइहाल्नु न, आउनु त, आउनु न एकछिन, आउनु न, त्यहाँ भिडियो बनाइदिनु अरे।
मामालाई यहाँ भाग्यमानी हुनु, राम्रो पढ्नु,
चिट्टे मामालाई सेम सेम। बस बस नि, टिकी लगाइदिन्छ मामालाई।
यहाँ हामी चाहिँ दादाकोमा आइरहेको छौँ। हाम्रो टिका लगाउनु हो। पानी परेर चाहिँ बिजोग भइरहेको छ, तर पनि यहाँ चाहिँ घुमिहालेको। अन्त अब काममा गाउँहरू पनि छ जानु। हाम्रो चाहिँ अन्त क्लास पुगेछ।
भर्खर मामा त 20 पुग्यो भने
आमा भर्खर जाम भयो होला।
खै उयो औषध कैजोको घुमेर गयो नि त।
ए
बेताउनु भन्ने।
ल नानी आऊ,
टिकी लगाउनु हौ, मामाले टिकी लगाइदिनुहुन्छ। बस
पहिला आमालाई ल जस्तो भयो नि त। लु आशीर्वाद त मन मान्नु,
बाहिर निकाल्नु पर्यो
ल मिलिजुली गरी खानु, जयसित बाझो जुझो नगर्नु, सासु ससुरा बुहारी नातिनी मिलेर गीत गाउँदै।
देखाइदिन्छु म उता। ल दादाले आशीर्वाद दिएको चाहिँ गीत गाउँदै बसिरहनु।
सम्झिँदैन ससुरा
ल भान्जी,
ससुरा चन्देरहरू परेर यता
यता भान्जी, ल कता घोप्टी बसेको टिका लाउने बेला
निन्दा लाग्यो होला बिचरालाई। अब सम्झिहाल्छ नानी।
ल ठुलो हुनु, भाग्यमानी हुनु,
धेरै सब्सक्राइब गर्दैछ।
ठुलो भएर राम्रो पढ्नु, पढेर ठुलो मान्छे बन्नु,
कहीँबाट ल्यान्डलाइनबाट
कति भयो उता? एक महिना भएको छैन है।
अस्ति 10 सेप्टेम्बर 10 तारिक इन भएको,
बाउआमाको सपना पुरा गर्नु।
अक्टोबर 10 तारिक एक महिना हुन्छ।
लु भयो, यो टिका जति नै काट्छन् टिका।
ल अब उस गरिदिनु, लामो हुन्छ। अब यहाँ चौथो घरमा अहिले दादाहरूकोबाट लाएर पनि अब यहाँनिर आएँ भाउजूहरूकोमा हो, दादाहरूकोमै यहाँनिर यतापट्टि हाम्रो घर यतापट्टि हो। सो अब यहाँनिर भाउजू, यहाँ भाउजू हाम्रो
फोन गरेको नानीले बसिरहेको छु भन्छ तल बढेको
भाइ को बढी
तल जाने कहाँ गएको छैन नि।
होइन पाहुना आउँदा चाहिँ
जुसहरू ल्याउनु खानु न।
यहाँ चाहिँ म आइरहेको छु साइला बडाको घरमा हो। दादाको माथि लाएर पनि यहाँ अब साइला बडाकोमा आइरहेको छु। पानी अलिक रहेर चाहिँ झरेको तल हो। यता यहाँ बडाहरूलाई कोसेली हो, यहाँ नानी, यहाँ गङ्गुबाई हाम्रो।
टिकी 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 लाग्ने होइन।
अब यहाँबाट गएर सिधै फेरि यता साइड लाग्नुपर्छ सुन्दा भएकोपट्टि।
टिक्की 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 लाउने
औँसीवाल बस्छ छ हौ।
औँसीमा तेरो भाइटिका खुवाउनु चाहिँ आउँछु होला त्यही दिन पो खुवाउँछ होला नि भनेको थियो हो।
अनि खोइ तिम्रो चाहिँ टिक्की।
दादाको पनि बनाउनु खोजेको छैन।
छैन, सुन्नै छ।
लु भयो, यहीँ राख्छु ल, गङ्गा खिच त यहाँ खिच्यो होइन।
त्यत्रो नलेख भए पनि हुने नि, एक बजार लिएर आयो भने भइहाल्छ।
मन मनमै छ बडाको आशीर्वाद चाहिँ, साइनाको आशीर्वाद चाहिँ मन मनमै छ।
मन मनमै एकदम आशीर्वाद। लु ठुलो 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 खै हात यसो, हात ठुलो ठुलो भएर चाहिँ डाक्टर बनिनु, पढेर इन्जिनियर बनिनु, पाइलट हुनु, बुझ्यो नि?
हुन्छ फुपा भन न,
ठुल्ठुलो नेताहरू हुनु, पैसा कमाउनु, आमा बाउको सेवा गर्नु, बुझ्यो?
हुन्छ भन न।
लु।
म आएको छु दादाहरूको घरमा, माइला बडाको जेठा छोराको घर चाहिँ यहाँ तल छ हो, यहाँ फुपू। सो यहाँ दादाले चाहिँ अब हामीलाई लगाइदिनुको लागि चाहिँ एकदम रेडी गर्नुहुँदैछ त्यो अनि धुपहरू हो। अन्त यहाँनिर नानी चाहिँ यहाँ बसिरहेको छ। सो अब हामी चाहिँ
ल होइन है भनेर ल
ओ खै फोटो खिचिदिने होइन?
मैले भ्लग गर्दैछु।
ए बैनीले खिच्दैन तेरो फोटोबाट?
होइन,
ए यहाँ सबै देख्छ त।
अन्त मेरो अनुहार पनि त देख्नु पर्यो नि।
अघि तपाईँलाई निकालिदिइसकेँ नि।
यति ए उता उता यसो यसो गर।
भयो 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 भयो।
झर्छ पनि फोन।
ल
तेरोबाट खिच्न अनि मेरोमा
जुस यहाँ छ है।
आउँदै खिच ल। अहिले हाम्रोमा
होइन,
मलाई पनि हालिदिनु ल भाउजू।
हजुर,
मलाई हाल्छ नि अनि त्यसलाई।
लु मेरो
यता हेर पनि, यता हेर नानी।
सम्झेर आइस दुर्गा भवानीले बास गरून् हाँसिएन
खै उज्यालो कता हौ?
सधैँभरि दुर्गा भवानीले बास गरून्, कसैको नजर नलागोस्, रिस नगर्नु। लेडिस भनेको केटी भनेको कारणले रिस पैँताला मुन्ना
बाबा दाजु छ, दाजु चाहिँ उता बाहिर, अहिले चाहिँ आमा र बाबा मात्रै।
सबैसँग सानो भएर बोल्नु, सानो भएर बोल्नु, बुझिस्?
के गर्छ?
सासु ससुरालाई रिझाएर खानु, तेरो खानदानको नाम राखेर खानु।
ए यो त नानी देखिस् कस्तो दामी पो नाच्छ।
खानदानमा चिन्ने भनेको तेरै दादा
माथि
बहिनी यता हेर्दै
बुझिस्? यसो उतातिर आउँदा पनि तेरो बहिनीले गरिखाइन् भन्ने होस्, ममालाई गर्व ल ज्वाइँलाई पनि
तपाईँको नाम के हो भन्दैन? सुत्ने लट्केको पो यो त कस्तो लट्केको। यो सुत्ने टाइम अघि हो नि त।
दुर्गा भवानीले बास
म त पुरा फोटो खिच्नु मन पऱ्यो या उयसको।
बहिनीले संसार जितेको बुझिस्?
तेरो भन्दा ठुलो छ नि बहिनी डाला देखिस्।
मेरो भान्जी एकदम आइपिएस अफिसर हुनु, धेरै धेरै पढ्नु हो,
डान्सर हुनु भन न।
संसारले
त्यसो गरेर यसरी ढल्काउ न, ढल्काउँदा खाना जस्तै देख्छ नि।
धेरै धेरै पढ्नु। मामालाई अन्तिमसम्म मामा सम्झिनु ल, धेरै
ए पेप्सी रहेछ नि त।
म त लट्किगएँ।
ए बियर ए रहेछ नि त्यस्तो रहेछ नि त।
त्यो खाने यसो गरेर
ल।
उहिले चिया खोज्दैन त्यहाँ। तँ पनि त्यस्तो गरेर खिच्न खा ल।
मेरो भान्जी,
नाच्छ त यो त।
मेरो भान्जीको आशीर्वाद मामा।
आओस्।
बरु तपाईँको चार्जर छैन?
छ छ छ।
लाग्नुपर्छ होला हो। यहाँ दादाको पनि टिका लगाइसक्यौँ हो। अन्त अहिले खाना खानु आउने पर मारी मेटिहाल्नु पऱ्यो। सो त्यसको लागि चाहिँ अब हामी जाने। अन्त अहिले चाहिँ
खाना खाउनु त आउनु।
हामी चाहिँ अब यहाँ मूल घरमा आएको छौँ। यहाँ चाहिँ बडाहरूको हो, यहाँ चाहिँ घर हो। अन्त यहाँ चाहिँ नानाले यहाँ रेडी गर्नु हुँदैछ थालहरू। बडीले बडी बोजूलाई ढोकी ढोकी गऱ्यो बडी, लु ढोकी ढोकी गर ए गऱ्यो।
अनि गऱ्यो नि, अघि पनि गरेँ नि, गऱ्यो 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 अघि
यहाँ हाम्रो बडी
गऱ्यो गऱ्यो बस।
चाहिँ म दादाकोमा आइरहेको छु, माइला दादाकोमा हो। अन्त यहाँ दादाले अब टिका रेडी गरिदिनु हुँदैछ। अन्त यहाँ नानी बसिरहेको छ, उसलाई चाहिँ निन्द्राले एकदम सिकिस्त भइसकेको छ बिचरा, हिँडेको हिँडेको। अब त्यहाँपछि अब लास्ट एक घर छ, सेन्डु दादाकोमा छ होला है, त्यहाँ छ लास्ट एक घर। त्यहाँपछि चाहिँ त्यहाँदेखि जानुपर्ने हुन्छ। दादाले टिका बनाउनु हुँदैछ। यहाँ माइली भाउजू बसिरहनु भएको छ। अब किन म चाहिँ बडीहरूकोबाट लाएर पनि निक्लेको हो, छिटो छिटो गर्दैछु नि त, किनभने पानी परिरहेको छ बाहिर।
कत्रो आयो अन्त पानी पनि है।
अन्त नानीसँग भनेर चाहिँ छिटो छिटो लाउँदै हिँडिहालेको हो। अन्त यो साल त खुल्। सो फाइनली म चाहिँ अहिले चाहिँ घुमेर पनि आइसकेँ हो। नानी चाहिँ बिचरा निन्द्राले होला कि अब दिउँसो सुत्ने बानी छ, अन्त पानी परेको त्यस्तै हो। अन्त उसलाई निन्द्रा लागेछ, अन्त अब नानीसँग घुम्नु पऱ्यो भनेर चाहिँ अन्त छिटो छिटो अन्त घुमेर आयौँ हो। अन्त पानी पनि पऱ्यो नि त। अन्त सबै यहाँ चाहिँ घुमिसक्यो। अब भोलि दुई घर रहेको छ हो। अन्त त्यहाँ जाने भोलि चाहिँ। अनि आमा चाहिँ आज हाम्रोमा चाहिँ भदै र भदैनी आउँदैछ हो खानाको लागि।
होइन भएन नातिनी गयो।
ए ज्वाइँ नातिनी ज्वाइँ र नाति आउँदैछ, नाति ज्वाइँ। सो अन्त यहाँ अब खाना खुवाउने आज हाम्रोमा भनेर चाहिँ आमाले चाहिँ यहाँ।
यसले के छ
अन्त म चाहिँ यहाँनिर बसिरहेको छु हो। आमा चाहिँ खाना बनाइदिँदैछ।
के
म चाहिँ अहिले खाएर पनि आएको, ड्याम्मै भइरहेको छ हो। अन्त अब म चाहिँ खाँदिनँ होला बेलुका चाहिँ हो।
किन
नानीले पनि अहिले अहिले पनि खाएको छ, खाएको खाएको कचरपचरहरू, तर पनि त्यस्तो त दिइनँ हो।
बिहानको ए बेलुकाको 11 बजी 15
अन्त सो आमाले चाहिँ यहाँ नातिनी जो यहाँनिर लोकलको
ल
सब्जी, सिबीको सब्जी, प्याजी एन्ड आलुदम, दाल, पापड मम्मीजीले चाहिँ यहाँनिर रेडी गरिसक्नु भएको छ हो।
दाल
दाल अब झार्छ अरे आमाले चाहिँ यहाँनिर। अन्त अब आमाको काम पनि अब सिद्धिनु आँटिसक्यो हो। अब मतलब जाडो जाडो भयो, आमा मलाई जम्पर दिनु पर्यो। अन्त अस्तिको आमाको नयाँ टेबल दिएको बनाउनु दिएको अर्डर हो।
सिटिङ रुमको
अस्ति हालेको छु। आमाले चाहिँ के भन्छ भन्छ, आमा चाहिँ दाल बनाउँदैछ हो। नानी सुत्यो भित्र,
नानीलाई भात चाहिँ अब
अघि पनि खाएको छु सुनिता भाउजूकोमा, अहिले अहिले भर्खर हामी क्या हो खाएर आएको।
भोक आउँदैन मलाई,
उठ्यो भने खुवाउनुपर्छ अलिअलि, बेसी दिनु हुँदैन।
नानीलाई यो छानिराखिदिनु पऱ्यो है,
अन्त अब चाहिँ ल हौ। सो आजको भ्लग चाहिँ यस्तै थियो है, दुःख सुख पानी झरीमा हतार पतार हो। क्यामेराम्यान पनि भए त अब दामी हुन्थ्यो होला हो। अन्त आफू टिका पनि लाउनु पर्ने, यता के उस पनि गर्दा चाहिँ अब त्यति अब उसहरू गर्नु पाएन हो।
तँलाई लाग्ने होइन।
अन्त कम्ती कम्ती भए पनि मैले चाहिँ अब क्लिपहरू गरेको छु हो। सायद अब म हेर्छु यो भ्लग एडिट गर्छु, अब कति मिनटको हुन्छ हो, लामो भयो भने चाहिँ म यसलाई नै 1 र 2 गरेर हाल्नेछु हो। अन्तखेरि चाहिँ अब भोलि पनि छ जानु, त्यहाँको पनि एकैचोटि सायद हाल्छु होला, आज भोलिको चाहिँ एकैचोटि गरेर हाल्छु होला हो। अन्त यसको त दुईवटा पार्ट आउँछ होला मेरो हो, दुईवटा गरेर आउँछ होला भिडियो। अन्त सो आजलाई यति नै थियो हो। हामी चाहिँ घुमी पनि सक्यो दसैँ चाहिँ हो। अन्त के कस्तो लाग्यो है हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ मेरो च्यानललाई नभुलिदिनुहोस् होला। अनि अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोस् होला। ढिलो छिटो भए पनि म हाल्ने कोसिस गरिरहेको नै छु। अन्त अब अघि पनि तपाईँहरूलाई भनिसकेको छु है, अब यो मेरो भ्लग चाहिँ पेन्डिङमै हुन्छ होला। अब यहाँ त त्यस्तै हो, हाल्नु मिल्दैन, मतलब अब वाइफाईहरू छिटो छ भने चाहिँ छिटो छिटो हुन्छ। अब झन् लामोको भिडियोहरू 21 मिनट 20 मिनटको छ भने त झन् टाइम लाग्छ, त्यो भएर चाहिँ अन्त अब म हेर्छु उतै गएर हाल्छु होला हो। अन्तखेरि माइन्ड नगरिदिनुहोस् होला भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्छु। अन्त भोलि कन्टिन्यू गर्नेछु यही भिडियोलाई भन्दै यहाँ पापड खाँदै तपाईँहरूसँग बिदा गर्न चाहन्छु। बाई।